नमस्कार अनि स्वागत गर्न चाहन्छु हजुरलाई यस कार्यक्रममा उषा खनालजी।
नमस्ते, धन्यवाद।
सुरुवात गर्न चाहे हालखबरबाट, के छ हालखबर?
ठिकै छ भनौँ।
अनि अचेलतिरको व्यस्तता कतातिर छ?
अहिले खासै मैले गरेको छैन। अहिले मेरो रिसेन्टली अपरेसन भएको थियो है, अनि त्यही भएर म रेस्टमै हो भनौँ।
अपरेसन भन्नुभयो, के को अपरेसन?
एपेन्डिक्सको।
ओके, टेक केयर भन्न चाहन्छु, गेट वेल सुन है।
Thank you.
Well, अलिकति सुरुवाती दिनबाट नै कुराकानी गर्न चाहे होइन, सानै उमेरदेखि यो कलाकारिता क्षेत्रमा लगाव थियो, तर अलिकति ढिलो आउनुभयो किन नि?
म ढिलो भन्दा भइसक्यो, 4-5 वर्ष त भइसक्यो होइन। तर अब त्यही त हो नि, फ्यामिलीको प्रब्लम यताउता भइहाल्छ नि। सबै छोरी मान्छेले आफूले चाहेको काम त गर्न पाउँदैन नि त, त्यही भएर।
पहिला फ्यामिलीको सपोर्ट थिएन, तर अहिले यतिखेर चाहिँ फुल सपोर्ट छ है।
एकदमै।
के कुराले गर्दा चाहिँ फुल सपोर्ट भयो त फ्यामिलीको चाहिँ?
मैले फ्यामिलीलाई मतलब मैले आफू दिन सकेँ नि त, प्रुभ गरिसकेँ नि त म केही गर्न सक्छु भनेर, त्यही भएर।
तर सानैमा पनि छुपमरुस तरिकाले चाहिँ धेरै कुराहरूमा चाहिँ भाग लिनुभएको थियो र धेरै नै सर्टिफिकेटहरू पनि पाउनु भएको थियो होइन, त्यो टाइममा चाहिँ के भन्नुहुन्थ्यो फ्यामिलीहरूले चाहिँ?
उता गाउँतिर त प्रोग्रामहरूमा त अब भागी भागी पनि गइन्थ्यो है, सांस्कृतिक प्रोग्रामहरूमा। त्यतिखेर त ठिकै सपोर्ट थियो, किनकि त्यतिखेर सानो पनि थिएँ अलिकति, छोरी मान्छे यङ हुँदै गएपछि त अनि बाबा मम्मीलाई अलिकति भार हुन्छ नि त, टेन्सन हुन्छ। तर अहिले छैन, अहिले एकदमै ठिक छ।
अहिले चाहिँ एकदमै आँखा चिम्लेर सपोर्ट गर्नुभएको छ है। त्यसो भए वेल 40-50 वटा सङ्ग्सहरू गरिसक्नु भएको छ र 3टा मुभी पनि भइसकेको छ होइन, कस्तो फिडब्याक्सहरू पाइरहनु भएको छ त अडियन्सहरूबाट?
राम्रो छ, म सेटिस्फाई छु।
राम्रो, सेटिस्फाई हुनुहुन्छ। अनि अहिलेको दिनमा चाहिँ तपाईँलाई हिरोइन भनेर चिनिन्छ कि मोडल भनेर चिन्नुहुन्छ त तपाईँको अडियन्सले चाहिँ?
अडियन्सलाई एक्ट्रेस मोडल दुइटै भन्नुहुन्छ होइन, म त आफूलाई एउटा राम्रो कलाकार भन्न चाहन्छु।
दुइटै भन्नुहुन्छ। राम्रो कलाकार भन्न चाहनुहुन्छ। वेल, दुईवटा मुभीमा भइसकेको छ, गरिसक्नु भएको छ, राम्रो रेस्पोन्स पनि पाइसक्नु भएको छ। अपकमिङ मुभी चाहिँ कस्तो मुभी छ र अलिकति भनिदिनुहोस् न यो मुभी रिलेटेड।
अब नामै सुनिहाल्नु म खतरनाक भनेपछि अलिकति डेन्जर टाइपको फाइटहरू ढडाङ ढुडुङ त्यस्तो टाइपको छ।
खतरनाक। रियल लाइफमा चाहिँ कतिको खतरनाक हुनुहुन्छ त?
म रियलमा नि खतरा नै छु है साँच्चै। म एकदमै एकदम स्ट्रेट एन्ड फरवर्ड छु होइन, मलाई त्यो दायाँ बायाँ गरेको यताउता त्यस्तो कुराहरू मन पर्दैन, एकदम सिधा स्ट्रेट कि त्यही घुमाएर कुरा गरेको जस्तो यस्तो मन पर्दैन।
ओके, रियल लाइफमा त खतरनाक हुनुहुँदो रहेछ, झन् रियलमा कस्तरी प्रस्तुत हुनुभएको छ होला त्यो त अवश्य पनि हामीले हेर्न बाँकी नै छ है। कहिले रिलिज हुँदैछ यो फिल्म चाहिँ?
मेबी दसैँ पछि हुन्छ होला, तिहार र दसैँको बिचमा।
दसैँ तिहारपछि रिलिज हुन्छ भन्नुभयो र अब चाहिँ करियरको स्टार्ट तपाईँले चाहिँ थर्ड इयरबाट चाहिँ गर्नुभएको थियो है आफ्नो, हो त्यतिखेर चाहिँ लाइक त्यतिखेरको टाइममा चाहिँ कस्तो स्ट्रगलहरू त अवश्य पनि गर्नुपर्छ, कतिको स्ट्रगलहरू चाहिँ फेस आउट गर्नुभयो त?
हजुर। ए स्ट्रगल त कुरै छोडिदिनु नि भइहाल्छ नि सबैको लाइफमा। अब जस्तो हामी एउटा कलाकार जुन हामी एउटा गाउँबाट सोचेर आइन्छ नि, म यस्तो गर्छु उस्तो गर्छु, त्यो सोचेभन्दा धेरै डिफ्रेन्ट छ होइन। मेहनत गर्नुपर्छ, मेहनत नगरी केही पनि हुँदैन, त्यही हो।
मेहनत नगरी केही हुँदैन र मेहनतको फल अहिले पाइसक्नु भएको छ। फ्यामिली पनि फ्यामिलीले स्ट्रगल पिरियडमै हुनुहुन्छ, तर फ्यामिलीले त आँखा चिम्लिने सपोर्ट भइसक्नु भएको छ नि त, किनकि फ्यामिलीबाट एउटा राम्रो सपोर्ट पाएपछि त पछि सबैको सपोर्ट अवश्य पाइन्छ होइन।
त्यति पाएको छैन, अझै म स्ट्रगल पिरियडमा छु। फ्यामिलीको लागि त म सक्सेस भइसकेँ। हो एकदमै।
र फर्स्ट टाइम चाहिँ आफूले चाहिँ जब तपाईँले टिममा आफूलाई देख्नुभयो त्यतिखेर तपाईँको चाहिँ कस्तो थियो?
ओ my God, कुरै छोडिदिनु न त्यो त। मेरो गीत आउँछ भने म रिमोट लिएर 1 घन्टा अगाडिदेखि नै बस्थेँ टिभीमा, त्यस्तो हुन्छ।
वेल, एकदमै फर्स्ट टाइम पनि एकदम राम्रो भयो र 4-5 इयर्स भइसक्यो यो क्षेत्रमा चाहिँ लाग्नु भएको होइन, तर हेर्नु पर्दाखेरिमा चाहिँ अलिकति ब्याक नै हुनुहुन्छ, त्यति राम्रो हुनुहुन्न।
एकदमै। त्यो हो एकदमै, किनभने अब मैले सर्टेन टाइम गएको वर्ष चाहिँ म एकदमै बिजी थिएँ होइन। अब कस्तो लाग्छ भने अब चाहिँ मैले अब आफ्नो रहरहरू पुरा गरिसके चाहिँ अब चाहिँ काम चुज गरेर गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, लङ टाइममा गरे पनि राम्रो काम होस्, त्यसको फिडब्याक राम्रो होस् भन्ने थिङ्किङले हो।
वेल, सानोमा त खुब नक्कली हुनुहुन्थ्यो, अहिले चाहिँ कतिको नक्कली हुन्छ?
ए कुरै छोडिदिनु।
अहिले पनि त्यस्तै नक्कली हुनुहुन्छ कि?
अहिले त्यस्तो छैन, छैन, अहिले छैन। सानोमा त मम्मीको क्रिम लिपस्टिकहरू केही बाँकी रह
सानोमा त बाँकी राख्नु हुँदैन थियो, झन् अहिले ठुलो त आफै कमाउने हुनुहुन्छ, आफैले झन्
अहिले छैन, अहिले म ठिकै हो। धेरै सोच्नुपर्छ नि त आफूले कमाउने भएपछि।
त्यसो भए आफ्नो मेहनतको फल अलिकति खर्च गर्न माया लाग्छ।
लोभ लाग्छ अभियसली।
साह्रै लोभी हुनुहुन्छ कि क्या हो त्यसो भए?
त्यस्तो लोभी पनि होइन, ठिकै हो, तर म एकदम चाहिने खर्च मात्रै गर्छु, फजुल खर्च गर्दिनँ।
एकदम मिलाएर जे कुरा छ त्यसलाई मात्रै सटिक रूपमा
एकदमै एकदमै धेरै फजुल खर्च गरेर राम्रो हुने पनि त होइन नि, होइन र?
एकदमै फ्युचरमा चाहिँ सबै वेल प्रिपेयर्ड गर्नुभएको रहेछ है त्यसो भए।
एकदमै एकदमै।
र धेरैवटा गीतहरू छ, 40-50 भनेको it's not ऊ होइन, धेरै नै भइसकेको छ। तर तपाईँलाई चाहिँ दुईवटा गीतले एकदम धेरै छिनाएको थियो, म मरे के भयो र साथी तिम्रो लागि। अलिकति दुईवटा गीतहरूको बारेमा, म्युजिक भिडियोको बारेमा थोरै भनिदिनुहोस् न।
यो म मरेर के भयो भन्ने चाहिँ एउटा हाम्रो स्मृति साईले गाउनुभएको हो है। त्यसको डिरेक्सन चाहिँ शिव विकलले गर्नुभएको थियो।
अनि त्यो गीत चाहिँ राम्रो, मेरो अहिलेसम्मको युट्युबमा राम्रो भ्यू गएको गीत एकदमै। अनि दर्शकले मन पराएको फिडब्याक कमेन्टहरू एकदम के आफूलाई एकदमै खुसी लाग्यो त्यो भिडियो। र तिम्रो लागि चाहिँ हाम्रो एउटा विधान कार्कीले गर्नुभएको थियो, त्योमा चाहिँ त्यो गीतबाट चाहिँ मैले अवार्ड पाएको थिएँ। त्यही भएर यो गीत चाहिँ मेरो लाइफको एकदम उत्कृष्ट लाग्छ मलाई।
त्यसो यो ग्ल्यामरस फिल्डलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ त?
ग्ल्यामरस फिल्ड भनेको एउटा हाम्रो जस्तो बाहिरबाट हामीले सोचिरहेको हुन्छ त्योभन्दा धेरै डिफ्रेन्ट छ होइन। कुनै पनि मान्छेले ग्ल्यामर फिल्ड अब कमन सेन्सले मान्छेले हेऱ्यो भने ग्ल्यामर फिल्ड हामीलाई कोही कुनै पनि ठाउँमा गयो भने मान्छे ए यो मोडलिङ हो, यिनीहरू एकदम फ्रेङ्क हुन्छ, त्यस्तो हुन्छ, मान्छेको अलिक थिङ्किङमा गलत हुन्छ त्यो कुरा चाहिँ। ग्ल्यामर फिल्ड भनेको एउटा वर्क हो कि मान्छेको, जस्तो कुनै पनि मान्छेले केही बिजनेस गर्छ भने त्यो आफूमा खटिरहेको हुन्छ नि त, यो पनि त्यस्तै हो। कसैको सबैको इच्छा त योतिर हुँदैन नि त, कोही कोही मान्छे हुने त भएर पनि कोही सक्सेस भइरहेको हुँदैन। तर बाहिरबाट हेर्दा चाहिँ कहिलेकाहीँ दुःख पनि लाग्छ है ग्ल्यामर फिल्डलाई। कसै मान्छेको अहिले पनि हाम्रो समाजमा थोरै नेगेटिभ सेन्सले हेरिरहेको हुन्छ होइन, कहिलेकाहीँ पीडा हुन्छ, तर आफ्नो काममा सन्तुष्टि नै छु।
काममा सन्तुष्टि हुनुहुन्छ। वेल, तपाईँले भनिहाल्नुभयो नेगेटिभ रूपले हेरिन्छ भनेर, र हामीले पाइ पनि रहेका छौँ, नेगेटिभ कुराहरू पनि देखि पनि रहेका छौँ होइन?
एकदम। त्यो हजुरहरूलाई पनि थाहा छ नि होइन।
यस, अवश्य पनि, र देखि पनि रहेका छौँ। र अब कुरा गर्न चाहे डिरेक्टर्स र तपाईँको को एक्टर्सहरू जब त्यो अब सिनबाट चाहिँ आउट हुन्छ होइन, तब छुट्टी टाइम छ, त्यो बेला डिफ्रेन्ट डिफ्रेन्ट अप्रोचेसहरू पनि राखिरहनु भएको हुन्छ। त्यस्तो अप्रोचेसहरू चाहिँ तपाईँले फिल गर्नुभएको छ छैन यतिको टाइमसम्ममा चाहिँ?
मलाई त्यस्तो छ, अब यस्तो भयो, मेरो एउटा शिव सर भनेको मेरो फ्यामिली ब्याकग्राउन्ड जस्तै हुनुभयो, उहाँबाटै मैले डेब्यू गरेको है। अनि त्यस्तो मैले बाहिर धेरै काम गर्नुभन्दा नि मेरो सर्कलहरूसँग मात्रै काम गरेको हुनाले मलाई त्यस्तो चाहिँ भएको छैन।
त्यस्तो चाहिँ भएको छैन। वेल, त्यस्तो अप्रोचेसहरू आएको छैन, तर पनि लाइक अब सुटिङ गर्दाको टाइममा होस् वा कुनै टाइममा अब
एकदम छैन। त्यो हुन्छ कसैको थिङ्किङ मान्छेको नजरमा भर पर्ने कुरा, त्यस्तोहरूलाई इग्नोर गर्नुपर्छ यो फिल्डमा भइसकेपछि।
ओके, इग्नोर गर्नुपर्छ भन्नुभयो। र अब अर्को कुरा जोड्न चाहेँ होइन, त्यो अब जब एक्टिङ गरिन्छ, एक्टिङमा त पुरै डुबेर गरिन्छ होइन, त्यो टाइममा एक्टिङ गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ एक्टिङभन्दा बाहिर गइएको छ कि छैन?
अभियसली एक्टिङभन्दा बाहिर चाहिँ म गएको छुइनँ, म एकदमै कन्सियस भएर काम गर्छु, किनभने वर्क is better than भन्छ नि, आफ्नो काममा डुब्नुपर्छ। म त्यस्तो भएको छैन मलाई।
त्यही डुबाइमै गर्दाखेरिमा कहिलेकाहीँ चाहिँ कुनै फिलहरू लाइक हुन्छ नि, त्यस्तो चाहिँ अहिलेसम्म फेस आउट गर्नु भएको छ कि छैन?
त्यो त्यस्तो चाहिँ हुँदैन, हुँदैन। म काममा एकदम ध्यान दिन्छु, किनभने म सेन्सियर छु होइन, काम हो भन्ने हुन्छ, त्योभन्दा बेसी चाहिँ गइँदैन।
अह, त्यसो भने त बेसी जानु न, त्यसो सबै कुरामा चाहिँ
रुने सिनहरूमा चाहिँ मेरो अलिक बढी नै भइरहेको हुन्छ।
त्यसो वेल मेन्टेन्ड हुनुहुँदो रहेछ सबै कुरामा है।
मेरो अनि बढी स्याड सङ नै छ नि त।
ओके, अब अलिकति क्रेजी गेमतर्फ लाग्छु है। चाहिँ क्वेसन रहेको छ, त्यो कुरा त्यो कुन चिज हो जुन तपाईँसँग छ तर बेसी चाहिँ अरूले प्रयोग गरिरहेको छ?
यस्तो के होला, मेरो फोटोहरू हो कि
अह,
यस्तो मसँग भएर मेरो प्रयोग गर्ने त खै
सोच्नुहोस्, त्यो कुन चिज हो जुन तपाईँसँग छ तर त्यो चिज चाहिँ बेसी अरूले प्रयोग गरिरहेको हुन्छ?
मुभी भिडियोहरू हेरेर आउँछ त्यही, मलाई थाहा भएन।
त्यो त तपाईँकै नाम हो।
ओ
वेल, टाइममा कतिको पङ्क्चुअल हुनुहुन्छ?
एकदम।
एकदम धेरै पङ्क्चुअल हुनुहुन्छ।
र म टाइममा पङ्क्चुअल नहुने मान्छे मन पनि पर्दैन मलाई
त्यसो भए कहिलेकाहीँ को एक्टरहरू चाहिँ ढिलो आउँदाखेरिमा चाहिँ तपाईँले कराउनु भएको छ कि छैन?
एकदमै। मलाई अस्ति यहाँनिर के भन्छ शान्तिनगरनिर शिव सरले नगरकोटमा सुटिङ थियो क्या, मलाई छिटै बोलायो है, मलाई त्यहाँ कुराको कुरै गरेँ, म त फायर भएर काम गर्ने बेलासम्म कोहीसँग बोलिरहेको थिइनँ, रिस उठेर रिस उठिहाल्छ एकदम
र अर्को, ओके, रिस उठिहाल्छ अवश्य पनि, किनकि आफू पङ्क्चुअल भएर गयो, फेरि उसले ढिलो गर्थ्यो भने त्यत्रो बेर वेटिङ, फेरि time of lunch.
एकदमै। म टाइम त एकदमै त्योमा तलमाथि एकदमै सोच्नै पर्दैन।
Okay, so dress, makeup र फुडमा चाहिँ कुनलाई चुज गर्नुहुन्छ?
म ड्रेसअपमा अलि चुजी छु
ड्रेसअपमा। ओके, मेकअपमा हुनुपर्ने होइन र?
होइन, मेकअपमा हुनुपर्ने। म ड्रेस चाहिँ एकदम, ड्रेस राम्रो भयो भने मेकअप त्यो अनुसार मिलायो भने मिलिहाल्छ कि।
ओके, सो तिनवटा एक्टरमध्ये एकजनासँग डेट जानुपर्दा कोसँग जान रुचाउनुहुन्छ?
फर्स्ट भनेको ड्रेसअप हो।
आयुष्मान, अनमोल र सौगात मल्ल।
मलाई सौगात मल्ल मनपर्छ।
Saugat Malla, okay. Non veg jokes कतिको हेर्नुहुन्छ?
ठिकै साथीहरूसँग बसिरहला भइरहन्छ हल्का फुल्का।
त्यसो फर्स्ट पोर्न मुभी कहिले हेर्नुभयो त? त्यो पनि त हेर्नुभयो होला साथीहरूसँग बस्दा बस्दै।
मैले होइन हेरेँ, म झुट बोल्दिनँ, मैले 21मा हेरेँ, म 21 वर्षको थिएँ। फेरि त्यो अचम्मको तरिकाले हेरेको छु है, फेरि म अरूसँग हेरेको होइन। मैले बाटोमा एउटा मेमोरी भेटाएको थिएँ है, अनि त्यति बेला मेमोरी भने चाहिँ ठुलो कुरा हुन्थ्यो नि त, अनि गएर मोबाइलमा हाल्दा त त्योमा त 20वटा पोर्न रहेछ।
अह।
जस्ट मैले एउटा हेर्दा नि अफ गरिदिइहालेँ कि, त्यति इन्ट्रेस्ट दिएर हेरिनँ।
त्यति इन्ट्रेस्ट दिएर हेर्नु भयो नि, तर पछि फेरि त्यसपछि के हुँदो रहेछ भनेर कौतूहलता टाइपको भयो कि भएन?
अभियसली त्यो त भइहाल्छ नि टिनेज।
अनि फेरि हेर्नुभयो कि त्यसपछि त हेर्नु भएन?
हेरेन, मेरो बहिनीलाई देखाएको, अनि बहिनी चाहिँ छिची छिची भनेर डिलिट गरिदियो।
त्यसले रुममा एक्लै बस्दा के गर्न रुचाउनुहुन्छ?
म मुभीहरू हेरेर आउँछु प्रायः, पुरानो मुभीहरू हेरेर आउँछु।
मुभीहरू हेरिरहनु भएको हुन्छ। र फर्स्ट नखडा र बदमासी पनि धेरै भएको हुन्छ होइन, गरिएको हुन्छ। तपाईँले चाहिँ कतिको नखडा र बदमासीपनहरू कतिको गर्नुभएको छ?
बदमास त धेरै नै गर्थेँ म सानोमा।
एउटा एकदम सम्झिनु पर्ने चाहिँ त्यो बदमासीपन कुनै छ?
एकचोटि राति प्रोग्राम भइरहेको थियो कि, बाबालाई नसोधी गएको है, अनि राति फर्केपछि बाबाको हातको पिटाइ खाएको, त्यो चाहिँ मैले लाइफमा बिर्सिनँ। यति धेरै पिटाइ खाएको नि, ओ my God.
त्यसो भए जहिले पनि याद आउँछ बाबाको पिटाइ,
एकदम एकदम अहिले पनि डर लाग्छ छेउमा देख्यो भने।
त्यो पल याद आइहाल्छ है।
एकदम एकदम।
वेल, सबभन्दा फर्स्टमा रुममा पस्दाखेरिमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
फर्स्टमा अगाडि त म सुज खोल्छु बाहिरै, त्यसपछि ब्याग फाल्यो, यत्तिकै बसेर टिभी अन गरिहाल्ने बानी चाहिँ।
ओके, टिभी अन गरिहाल्नुहुन्छ। टिभीमा चाहिँ के हेरेर रुचाउनुहुन्छ?
म होइन होइन, त्यो मुभीहरू, पुरानो पुरानो मुभीहरू अनि पुरानो भिडियोहरू, एक्टिङ कसले कसरी गरिरहेछ त्यही हेर्नु मन लाग्छ।
मुभिजहरू हो कि? अर्को क्वेसन रहेको छ, त्यो कुन चिज हो जसलाई चाहिँ पहिला हातले मिलाएर सिधा बनाइन्छ है, त्यसपछि त्यसलाई थुक लगाएर चाहिँ भित्र हालिन्छ?
थुक लगाएर
पहिला त्यसलाई मिलाएर सिधा बनाइन्छ होइन, त्यसपछि चाहिँ त्यसलाई सिधा बनाइसकेपछि थुक लगाएर भित्र हालिन्छ।
मलाई त थाहा भएन यस्तो कुराहरू।
सियोमा धागो हुनेको।
ओ my God, okay.
Well, बाहिरतिर धेरै नै जानुभएको छ, स्टेज प्रोग्रामहरू साथै प्रोग्राम्सहरू लिएर बाहिर गइरहनु भएको छ होइन, त्यो टाइमहरू थोरै भनिदिनुहोस् न, कस्तो हुन्छ त्यो प्रोग्राम्सहरूको टाइममा चाहिँ?
हजुर, म नेपालभन्दा बाहिर नै बेसी गएको छु होइन। कस्तो हो नि अहिले बस स्टार्टिङमा चाहिँ नेपाल छोड्दा कस्तो नरमाइलो लाग्छ, वहाँ गएपछि त रमाइलो हुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ होइन, नयाँ ठाउँ हो, घुम्न पाइन्छ होइन, नयाँ नयाँ मान्छेहरूसँग चिनजान हुन्छ।
रमाइलो हुन्छ, विशेष गरी घुम्न पाइन्छ, नयाँ कुराहरू पनि पाइन्छ होइन।
एकदम।
र त्यहाँनिर चाहिँ तपाईँले कहिले चाहिँ त्यो अब होटल्सहरूमा चाहिँ बस्दाखेरिमा चाहिँ मन परेर कुनै सामानहरू लिएको छ कुनै त्यो पल?
त्यस्तो छैन, म एकदम डिसिप्लिन छु।
एकदम डिसिप्लिन हुनुहुन्छ। ओके, र त्यहाँनिर चाहिँ अब आफ्नो फ्यान्सहरूले चाहिँ, फलोवर्सहरूले तपाईँलाई कुनै गिफ्ट्सहरू अथवा कुनै प्रेजेन्टहरू हुन्छ नि, त्यसो दिनुभएको छ कुनै अहिलेसम्म?
एकदमै। म दुबईमा डान्स गर्दाखेरि एकजनाले मलाई रिङ दिनुभएको थियो कि सुनको, एकदम म त्यो पल कहिले बिर्सिनँ।
ओके, सुनको ऋण दिनुभएको थियो र तपाईँले अझै सम्हालेर राख्नु भएको छ कि रिटर्न ब्याक दिनुभयो कि राखिरहनु भएको छ?
होइन, राखिरहेको छु, गिफ्ट भनेको गिफ्ट हो नि त।
ओके, सो यस, अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन, अलिकति तपाईँको अपकमिङ प्रोजेक्ट्सहरूको बारेमा थोरै भनिदिनुहोस् न।
नि अब हामी एउटा मुभीको रिसर्चमा छौँ होइन, स्क्रिप्टमा बसिरहेको छु म, अनि प्लस अलिकति यहाँ वेट पनि बढिरहेछ, त्यसको मेन्टेन गरिरहेको छु, त्यही हो।
वेट पनि मेन्टेन गर्ने तर्फमा हुनुहुन्छ। साथै तपाईँको अपकमिङ मुभी जुन रिलिज हुँदैछ दसैँ तिहारपछि होइन, खतरनाक, अवश्य पनि एकदम खतरनाक नै होला भन्ने सोचौँ होइन।
एक्सर्साइज।
अल the best भन्न चाहन्छु यो मुभीको लागि, होल टिमको लागि र अपकमिङ डेजको लागि बेस्ट अफ लक भन्न चाहन्छु तपाईँको लागि।
हजुर, सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद।
Thank you so much उषाजी, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो, आफ्नो दुई शब्द राखिदिनु भयो। Thank you so much.
हस्, धन्यवाद।